अन्तत एकपछि अर्को गर्दै उत्रिए गृहमन्त्री सुदन गुरुङ कडा एक्सनमा। कुनै पनि हालतमा अब भ्रष्टाचारीहरूका दिन सकिए भन्दै गृहमन्त्री सुदन गुरुङ। अन्तत राज्य कोषबाट सहकारीको रकम फिर्ता गर्दै सरकार, यसबारे पुरै जानकारी। प्रधानमन्त्री बालेन्द्र शाहले आयोजना गरेको कोशी प्रदेशका सांसदहरूको विशेष अन्तर्क्रिया कार्यक्रम किन बहिष्कार गरे हर्क सापाङले, यसबारे पुरै जानकारी। अन्तत हर्क सापाङले प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङसँग गरे यस्तो आग्रह। बालेन शाह नेतृत्वको सरकारको कडा कदम, 5 दिनमै 5 भिआइपी पक्राउ, यसबारे पुरै जानकारी। सरुवा मान्न अटेर गर्ने कर्मचारीहरूलाई मन्त्री रावलको स्पष्ट सन्देश, काम गर्न सक्नुहुन्न भने मार्ग प्रस्थान गर्नुहोस्, अर्को आउँछ भन्दै मन्त्रीले गरिन् यस्तो कुरा सार्वजनिक। नयाँ सरकारलाई डाक्टर बाबुराम भट्टराईको कडा सुझाव, नेपालले अब सन्तुलित आर्थिक मोडल खोजिरहेको छ भन्दै डाक्टर बाबुराम भट्टराईले गरे यस्तो कुरा सार्वजनिक। नेपाली कंग्रेसका नेता चन्द्र भण्डारीको कडा प्रश्न, पाका नेताहरू पाका बन्नै पर्नेछ, होइन भने अब भ्रष्ट नेताहरू एक एक गरेर जेल जानेछन् भन्दै आज गरे यस्तो कुरा सार्वजनिक। अन्तत सुरु भयो पूर्व गृहमन्त्री रमेश लेखकको बयान, रमेश लेखकलाई हुने भयो यस्तोसम्म कारबाही, यसबारे पुरै जानकारी। र बालेन शाह नेतृत्वको सरकारले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई रिहा नगरेको खण्डमा अब देशैभरिबाट सरकारको विरुद्ध आन्दोलन गर्नेछौँ भन्दै नेकपा एमाले पार्टीले गर्यो यस्तो कुरा सार्वजनिक। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। दर्शकबिनहरू अन्तत बालेन शाह नेतृत्व भएको छोटो समयमै बालेन शाह नेतृत्वको सरकारले कडा कदम चालेको छ भने बालेन शाह नेतृत्वको सरकारले छोटो समयमै 5 जना भन्दा बढी भिआइपी पक्राउ गरे लगत्तै अहिले बालेन शाहको किन चर्चा चलेको छ भने त्यस्तै गृहमन्त्री सुदन गुरुङले पनि अब देशमा बर्मरुट गर्ने भ्रष्टाचारी र भ्रष्टाचार गर्ने व्यक्तिहरूलाई बचाउ गर्ने शीर्ष नेताहरू पनि एक एक गरेर पक्राउ पर्नेछन्, कसैलाई पनि छोड्नेवाला छैनौँ भने लगत्तै पुराना राजनीतिका दलहरू भने अहिले निकै नै चिन्तित बनेका छन्। बालेन्द्र शाह नेतृत्वको नयाँ सरकार गठन भएको छोटो समयमै 5 जना भिआइपी व्यक्तिहरू पक्राउ परेका छन् भने यो सँगै बालेन शाह नेतृत्वको सरकारले कडा सन्देश पनि दिएको छ। सरकार गठन भएको पहिलो दिनदेखि नै हिजोसम्म आइपुग्दा फेरि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक, पूर्व मन्त्री दीपक खड्का, लुम्बिनी प्रदेशकी सांसद रेखा शर्मा तथा काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजाल पक्राउ परेका हुन्। यद्यपि पक्राउ परेका मध्ये रिजाललाई हिजो मंगलबार हाजिरी जमानामा रिहा गर्न आदेश समेत भएको छ भने सरकारले भदौ 23 र 24 गतेको जेनजी आन्दोलनबाट गठित उच्चस्तरीय जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने क्रममा शनिबार बिहानै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई नियन्त्रणमा लिएको हो। सोही प्रकरणमा तत्कालीन सिडिओ रिजाल पनि पक्राउ परेका थिए भने पूर्व ऊर्जा मन्त्री दीपक खड्कालाई सम्पत्ति शुद्धिकरण मुद्दामा नियन्त्रणमा लिएको हो भने यस्तै आइतबार साँझ लुम्बिनी प्रदेश सभा सदस्य रेखा शर्मालाई पनि, जसले गर्दाखेरि नेपालको राजनीतिक तरङ्गित बन्दै गएको छ भने केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई अनुसन्धानको लागि 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ भने यता उनीहरू पक्राउ विरुद्ध सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर भइसकेको छ। केपी शर्मा ओलीकी पत्नी राजिका शाक्य तथा लेखककी पत्नी यशोदा लेखकले छुट्टा छुट्टै रिट दायर गर्दै पक्राउ गैर कानुनी भएको दावी गर्दै आइरहेका छन्। सर्वोच्च अदालतका न्यायाधीश मेघराज पोखरेलको इजलासले सरकारसँग पक्राउको कारण माग गर्दै कानुनी बहस सुरु गरेको छ भने केपी शर्मा ओलीको पक्राउपछि नेकपा एमाले देशैभरि आन्दोलनका कार्यक्रमहरूको घोषणा गरेको छ भने राजनीतिक वातावरण थप तातिएको छ। जाँचबुझ आयोगको प्रतिवेदनका आधारमा गरिएको कारबाही कानुनी हो वा होइन भन्ने विषयमा अब सर्वोच्च अदालतको निर्णय महत्त्वपूर्ण हुने देखिएको छ भने यस घटनाले नेपालको राजनीतिक र कानुनी दुवै क्षेत्रमा गहिरो बहस अहिले सुरु भएको छ भने त्यस्तै अब पक्राउ परेका पूर्व गृहमन्त्री रमेश लेखक र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली लगायत अन्य व्यक्तिहरूलाई भने कडा कारबाही हुने देखिएको छ भने त्यस्तै अन्य पूर्व प्रधानमन्त्री र अन्य पूर्व गृहमन्त्रीहरू पनि पक्राउ पर्ने तयारीमा रहेका छन् भने त्यस्तै नेपाल सरकारले नेपाली कंग्रेसका पूर्व सभापति शेरबहादुर देउवाको पनि सम्पत्ति शुद्धिकरण गर्ने भएको छ भने त्यस्तै देउवा दम्पति पनि पक्राउ पर्ने तयारीमा रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिनहरू, राज्य कोषबाट सहकारीको बचत रकम फिर्ता गर्ने तयारीमा सरकार रहेको छ भने देशैभरि रहेका निष्क्रिय बैंक खाताबाट 1 अर्ब 67 करोड रुपैयाँ नेपालको राज्य कोषमा जम्मा गराउने तयारी पनि भएको जानकारी प्राप्त भएको छ। बालेन्द्र शाह नेतृत्वको नवनिर्वाचित सरकारले शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीमा 10 वर्ष वा सोभन्दा बढी समय निष्क्रिय रहेको बैंक खाताको बचत रकम 90 दिनभित्र राज्य कोषमा जम्मा गर्ने घोषणा गरेपछि आर्थिक क्षेत्रमा तरङ्ग उत्पन्न भएको छ। 10 वर्ष वा सोभन्दा बढी समय निष्क्रिय रहेको बैंक खाताबाट 1 अर्ब 67 करोड रुपैयाँ रहेको जानकारी प्राप्त भएको छ भने निष्क्रिय खाताको रकम सहकारीका बचतकर्ताहरूलाई फिर्ता गर्नको लागि राज्य कोषमा लान लागि आशंका कतिपयले गर्न थालेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको बाचा पत्रको बुँदा नम्बर 31मा सरकार बनेको 100 दिनभित्र सहकारीको बचतकर्ताको रकम फिर्ता गरिने उल्लेख गरिएको छ भने बाचा पत्रमा उल्लेख रहेको छ, आम नेपाली नागरिकहरूको पसिनाको कमाई सुरक्षित गर्न सरकार गठन भएको 100 दिनभित्र साना बचतकर्ताहरूको बचत खातामा फिर्ता सुरु गर्ने बाचा पत्रमा उल्लेख समेत गरिएको छ। बचतकर्ताहरूको कमाई सुरक्षित गर्न राज्य कोषको तर्फबाट एकीकृत बचत सुरक्षा कोष स्थापना गर्ने सरकारको तयारी रहेको छ भने जसले सङ्कटग्रस्त संस्थाहरूका बचतकर्ताहरूलाई प्राथमिकताको आधारमा साना बचतकर्तादेखि सुरु गरी भुक्तानी दिने व्यवस्था गरी रासोपाले गरेको छ। रासोपाको बाचा पत्रमा उल्लेख भएको छ, एकीकृत बचत सुरक्षा कोषमा बैंकमा निष्क्रिय खातावालाहरूको पैसा ल्याउने र सहकारीका बचतकर्ताहरूलाई फिर्ता दिने योजना समेत रहेको जानकारी प्राप्त भएको छ। अर्थमन्त्री स्वर्णिम वाग्ले र प्रधानमन्त्री बालेन्द्र शाहले ऐन नै नपढी निर्णय गरेको देखिएको भन्दै केही आलोचना भएको छ भने बैंकमा रहेको निष्क्रिय खाताको रकम सार्न ऐन नै संशोधन गर्नुपर्ने भएकाले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले भने जस्तो सहज भने देखिएको छैन। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 112मा 10 वर्षदेखि कारोबार नभएका वा हक दाबी नभएको अवस्थामा रकम लिन आउने सूचीको प्रत्येक 5 वर्षमा एकपटक राष्ट्रियकरणको दैनिक पत्रिकामा प्रकाशन गर्नुपर्ने एवं आफ्नो वेबसाइटमा राख्नुपर्ने उल्लेख समेत गरिएको छ। यो सँगै बालेन शाह नेतृत्वको सरकारलाई भने यो चुनौतीको विषय पनि रहेको छ। दर्शकबिनहरू, सरुवा मान्न अटेर गर्ने कर्मचारीहरूलाई मन्त्री रावलले कडा सन्देश दिएकी छिन् भने मार्ग प्रस्थान गर्नुहोस्, अर्को व्यक्ति आएर काम गर्नेछ भन्दै आज मन्त्री रावलले यस्तो कदम चाले लगत्तै अहिले यो विषय निकै चर्चित बनेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सरुवा तथा कागजमा खटाइएको कार्यालयमा जान अस्वीकार गर्ने कर्मचारीहरूलाई कडा चेतावनी दिएको छ भने मन्त्रालयले सरुवा आदेश कार्यान्वयन गर्न आनाकानी गर्ने कर्मचारीहरूलाई मार्ग प्रस्थान गर्नुपर्ने अवस्था आउने स्पष्ट संकेत दिएको छ। मन्त्रालयले हिजो मात्रै 63 जना उपसचिवको सरुवा गरेको थियो भने मंगलबार थप 6 जना सहसचिवको सरुवा गरेको छ भने ठूलो संख्यामा गरिएको यस सरुवापछि कतिपय कर्मचारीहरूले तोकिएको स्थानमा नजाने प्रवृत्ति देखिएको भन्दै मन्त्रालयले असन्तुष्टि जनाएको छ। मन्त्रालयका अनुसार प्रशासनिक कामकाजलाई प्रभावकारी बनाउन सरुवा निर्णय गरिएको हो र यसलाई अनिवार्य रूपमा कार्यान्वयन गरिनुपर्ने पनि मन्त्रालयले जानकारी गराएको छ। दर्शकबिनहरू, नयाँ सरकारलाई डाक्टर बाबुराम भट्टराईले सुझाव दिएका छन् भने नेपालले अब सन्तुलन आर्थिक मोडल रोज्नु पर्नेछ भन्दै डाक्टर बाबुराम भट्टराईले यस्तो कुरा सार्वजनिक गरेका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेपालले सन्तुलित आर्थिक मोडल अपनाउनु पर्ने आवश्यकता औँलाएका छन् भने नेपाल अझै पनि निर्वाहमुखी अर्थतन्त्रबाट पूर्ण रूपमा व्यावसायिक अर्थतन्त्रमा रूपान्तरण हुन नसकेको उल्लेख गर्दै उनले केही दशकदेखि मात्रै व्यावसायिक अर्थतन्त्रको विस्तार सुरु भएको भए पनि यसले अझै गहिरो जरा गाड्न नसकेको उनले बताएका छन्। नेपालको अर्थतन्त्र परमुखी र परनिर्भर प्रकृतिको रहेको उल्लेख गर्दै उनले श्रम निर्यात तथा वस्तु र सेवा आयात प्रमुख विशेषता बनेको बताएका छन्। देश अझै शैशव र सङ्क्रमणकालीन अवस्थामा रहेकाले यस अवस्थाबाट बाहिर निस्कन उद्यमी, नीति निर्माण र आम नागरिकले आर्थिक विकासको स्पष्ट दर्शन र नीति अपनाउनु पर्नेमा उनले जोड समेत दिएका छन्। स्पष्ट दिशा निर्देशन नहुँदाखेरि मुलुक कुहिरोको काग झैँ रोमलिएको जोखिम रहेको उनले चेतावनी दिँदै उनले पूर्ण राज्य नियन्त्रण वा पूर्ण स्वतन्त्र बजार दुवै विकल्प उपयुक्त नहुने बताएका छन्। बजार राज्य र समुदायबीच समन्वयन र सन्तुलन कायम गर्ने देशको धरातल सुहाउँदो आफ्नै आर्थिक बाटो रोज्नुपर्ने उनको भनाइ समेत रहेको छ। दर्शकबिनहरू, प्रधानमन्त्री बालेन्द्र शाहले आयोजना गरेको कोशी प्रदेशका सांसदहरूको विशेष अन्तर्क्रिया कार्यक्रम बहिष्कार गरे लगत्तै हर्क सापाङको भने चौतर्फिक रूपमा आलोचना भएको छ। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क सापाङमाथि राजनीतिक प्रश्न अहिले उठेको छ भने लेखक प्रदीप लिम्बूले हर्क सापाङको यो कदमलाई नेपाली जनमतको अपमान र अपरिपक्वताको राजनीतिक भनेका छन् भने सांसदहरूको भेलामा हर्क सापाङ र उनको पार्टीका 6 जना सांसदहरू अनुपस्थिति भएको विषयलाई लिम्बूले आलोचना समेत गरेका छन्। हर्क सापाङ र बालेन शाह बीचको व्यक्तिगत टकरावले धरान र कोशी प्रदेशको विकासमा बाधा पुग्ने भन्दै लिम्बूले यसलाई सौताको जस्तो व्यवहारको संज्ञा समेत दिएका छन् भने लिम्बूले भनेका छन्, अहिले बालेन शाह नेपालको शक्तिशाली प्रधानमन्त्री बनेका छन् भने देशको दिशा र दशा परिवर्तन गर्ने लगाव पनि उनको हातमा रहेको उनले बताएका छन्। यस्तो अवस्थामा सांसद बनेर आफ्नो क्षेत्रको समस्या, योजना र विकासका एजेन्डा राख्नु पर्नेमा भेलामै नगइकन हर्क सापाङ र उनको टिमले ठूलो राजनीतिक भूल गरेको उनले दावी समेत गरेका छन्। यति उनले बालेन शाहले चुनावी अभियानका क्रममा इटहरी पुगेर धरानको खानेपानी समस्या समाधान गर्ने र पर्यटन कृषिको विकास गर्ने बाचा गरेका थिए भने बाचा पूरा गराउन दबाब दिने र योजना माग्ने मुख्य ठाउँ नै प्रधानमन्त्रीको औपचारिक भेटघाट भएको लिम्बूले तर्क समेत गरेका छन्। ती कुरा हर्क सापाङले बालेन शाह समक्ष भन्ने कि नभन्ने भन्दै उनले उल्टै प्रश्न गरेका छन् भने समस्या समाधान गर्न दबाब दिने कि नदिने भन्दै उनले प्रश्न गरेका छन्। पुरानो रिस र इच्छा साझ्नको लागि नेपाली जनताले भोट दिएर सांसद नबनाएको लिम्बूले सुझाव समेत दिएका छन् भने औपचारिक रूपमा बाटो वा होटलमा भेट हुँदा नबोल्नु स्वाभाविक भए पनि औपचारिक छलफल र सरकारले मागेको बेला सुझाव दिन घोसी मुन्टो लगाएर भए पनि जानुपर्ने उनको तर्क समेत रहेको। प्रधानमन्त्रीसँग बोलचाल नै बन्द गरेर सौता जस्तो व्यवहार देखाउने धरान र समग्र कोशी प्रदेशकै विकासलाई घाटा पुग्ने उनले बताएका छन्।